गाइस नमस्ते साथीहरू सबैजनालाई मेरो ड्रिम भ्लग च्यानलमा अनि आजको भ्लग भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ 3-4 दिनपछि चाहिँ ठुलो अविरल वर्षाको कारण चाहिँ भिडियोहरू चाहिँ बनाउन सकेको छैन। अनि यो पानीको कारण अनि यो पानीले गर्दाखेरि चाहिँ धेरै क्षति भएको छ गाउँठाउँमा पनि, अनि तपाईहरुको गाउँठाउँमा पनि एकदमै क्षति भएको होला हैन। मौसम पनि सफा भएको छ। 3-4 दिन भएपछि चाहिँ एकदमै झललल घाम पनि लागिरहेछ। आज चाहिँ मौसम पनि एकदमै सफा भएको छ। अनि त्यही भएको कारणले चाहिँ म चाहिँ एउटा भिडियो बनाउँदैछु, तपाईहरुलाई भिडियो चाहिँ हेरिदिनु होला। अनि कोही साथीहरू चाहिँ नयाँ हुनुहुन्छ अनि यो ड्रिम भ्लग च्यानलमा चाहिँ भर्खरै मात्रै आउनुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर मलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दछु। अनि तपाईहरुलाई यो भिडियो मार्फत चाहिँ हाम्रो गाउँठाउँमा भएको बाढी पहिरो चाहिँ कस्तो के कस्तो खालको गएको छ अनि गाउँमा चाहिँ कस्तो खालको बाढी पहिरोहरू चाहिँ गएको छ अनि तपाईहरुले यो भिडियो मार्फत चाहिँ देखाउने कोसिस गर्दैछु। अनि भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने त आशा गर्दछु। तपाईहरुलाई मेरो यो गाउँदेखि भिडियो बनाएर तपाईहरुलाई आजको मौसम अनि आजको हाम्रो भिडियो मार्फत चाहिँ मेरो भिलेज, मेरो ठाउँ गाउँदेखि चाहिँ तपाईहरुलाई यो देखाइराखेको छु। अनि एकदमै मौसम पनि एकदमै सफा भइराखेको छ। आज चाहिँ 3-4 दिन चाहिँ एकदमै पानी परेको थियो अनि आज चाहिँ एकदमै मौसम सफा भएको छ। अनि मौसम पनि सफा भएको कारणले चाहिँ तपाईहरुले एउटा भिडियो बनाएर देखाउने कोसिस गर्दैछु। यो चाहिँ मेरो गाउँ। अनि 3-4 दिनपछि चाहिँ केही पनि काम गर्न सकेको छैन हैन। 3-4 दिनसम्म चाहिँ घरमै बसियो, बगाइ लाने हो कि भन्ने डर पनि थियो। ओहो साथी हो, यहाँ चाहिँ अलैँची बगानै बगान छ, तर यहाँ थोरै मात्रै झन्नाले थोरैले मात्रै सानो मात्रै गएछ। यहाँ माथि अलिकति माथि आइपुगेको भए त यहाँ बाख्राको खोर पनि थियो, थोरैले मात्रै बाख्राको खोर बचेछ। यहाँ चाहिँ सानो सानो भए पनि निकै ठुलो नै यो अलैँची बगान चाहिँ निकै गइसकेको छ। अनि यहाँनिर अलिकतिले मात्रै बाख्राको खोरमा आइपुगेन छ है गाइस, यहाँनिर थोरैले मात्रै बाख्राको खोर बचेको छ। अनि यहाँ चाहिँ अलैँची बगानै बगान, यहाँनिर चाहिँ सानो मात्रै गएछ, थोरैले मात्रै अलिकति बचेछ बाख्राको खोर है साथी हो। म चाहिँ यो हाम्रोमा घटेको घटना अनि यो यसपालिको अविरल वर्षाको कारण चाहिँ हाम्रोमा घटेको घटनाहरू तपाईँहरू माझमा चाहिँ पेस गर्दैछु। कृपया हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। यहाँ चाहिँ एकदमै अलैँची बगानै अनि बगाएर चाहिँ यहाँ चाहिँ खोलाले बगाइसकेको छ यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ सानो गएको हो, यहाँभन्दा पर गयो भने ठुलो गएको छ। अनि यो चाहिँ हाम्रोमा आउने यो कृषि बाटो हो। अनि यो कृषि बाटोमा चाहिँ रोडै चुडेर यसरी गइसकेको छ। अब यो रोडले चाहिँ कहिले मर्मत गर्ने हो होइन। अनि हाम्रो रोड चाहिँ यस्तो भएको छ है गाइस, ए पुरा खोला मात्रै बगेको छ। अनि अब त्योभन्दा पनि ठुलो क्षति यता भएको छ, यहाँनिर अलैँची बगानै बगेर लगेको छ, गएको रहेछ। अनि यहाँ निकै क्षति भएको छ। यहाँ रोड हाम्रो रोड हो यो कृषि, यो हाम्रो गाउँमा आउने रोड। अनि यहाँनिर चाहिँ अलैँची नै बगेको छ, थोरै आएको छ यहाँ चाहिँ। अलैँची बगानहरू चाहिँ यसरी बगेको छ है गाइस। हाम्रोतिर चाहिँ अलैँची, यो अलैँची बगानहरू चाहिँ बगेर यसरी झारेको छ। अब कोही अलैँची त खोलाले पनि बगिसक्यो। अनि म चाहिँ भिडियो बनाउँदै यता अरू अरू क्षतिहरू पनि तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु, कृपया हेरिदिनु होला। एकदमै यो यहाँ चाहिँ ठुलो अम्लिसो अलैँची बगान चाहिँ थियो, अनि त्यो अलैँची अम्लिसो बगान चाहिँ सबै लगिसक्यो। अनि यो ठाडो ओखर चाहिँ यहाँनिर थिएन, यो ओखर चाहिँ माथि यहाँ माथिनिर थियो, त्यो चाहिँ ठाडोको ठाडो ल्याएर चाहिँ यहाँनिर राखेको रहेछ। अनि बाटो चाहिँ हाम्रो बाटो चाहिँ यहाँदेखि ठ्याक्कै हाम्रो यहाँदेखि एकैचोटि पर पारीसम्म चाहिँ एकदमै यो ठुलो पहिरो गएको छ। हाम्रो बाटो चाहिँ एकदमै ठप्प भएको छ। अनि यो सोच्नै नसक्ने पहिरो गएको छ यहाँ चाहिँ। अब यो बाटो चाहिँ कसरी मर्मत गर्नुपर्ने होला त्यहाँ यो सोच्नै नसक्ने भयो एउटा कुरा। अनि एकदमै ठुलो यहाँ भिडियो पनि खासै सबै भिडियो चाहिँ एकदमै राम्रो खिच्न सकिएन यो पहिरोको कारण चाहिँ।
अनि यहाँनिर चाहिँ खानेपानी पाइपहरू थियो। यो यहाँनिर चार पाँचवटा जति चाहिँ यहाँ तल मुनि पनि खानेपानी यहाँ यो खोलादेखि हामीले खानेपानीको लागि लगेको थियौँ, त्यो सबै लगिसकेको छ। एकदमै यो सोच्नै नसक्ने पहिरो चाहिँ गएको छ है साथी हो। हाम्रो त्यो पाँच थर हो, हाम्रो चाहिँ फ्रम पाँच थर हो, कहाँ गएको होला भनेर सोच्नुहुन्छ होला। यो हाम्रो चाहिँ फ्रम पाँच थरमा चाहिँ यति ठुलो गएको छ है त गाइस। यहाँनिर चाहिँ सोच्नै नसक्ने, यहाँनिर पहिरो जान्छ भनेर त सोचेको पनि थिइनँ। पहिरो जाने खालको ठाउँ पनि थिएन यहाँ चाहिँ, तर यहाँ चाहिँ एकदमै पहिरो गइसकेको छ है। टुक्का पहिरो गएको हो यो, सोच्नै नसक्ने एकदमै। मैले त यो यहाँनिर यस्तो पहिरो जान्छ, यति खतरा पहिरो जान्छ भनेर त कहिले पनि सोचेको थिइनँ, तर यहीँ यस्तरी जाँदो रहेछ, सोच्नै नसक्ने। अहिले भर्खरै 10 मिनटभन्दा अगाडि मात्रै गएको, भर्खरै तल तल ढुङ्गा पनि भर्खरै लड्दैछ। अनि यो सोच्नै नसक्ने हो, अझै पनि जान सक्छ। हामी चाहिँ छोटो मिठो भिडियो बनाएर चाहिँ हामी फर्किहाल्नेछौँ यहाँदेखि। जाउँ साथी, अब धेरै नबसौँ, अब यहाँ फेरि बग्न सक्छ। यो एकदमै यो सोच्नै नसक्ने पहिरो गएको हो एकदमै। यो पाइपहरू थियो यहाँ, 6-7वटा पाइपहरू थियो, खानेपानी पाइप सबै बगाएर लगिसकेको छ यहाँ चाहिँ है साथी हो। यहाँको भिडियो चाहिँ यति नै बनाउन चाहेँ। एकदमै डर लागिरहेको छ यहाँको पहिरो देखेर चाहिँ। हामी चाहिँ फर्किहाल्नेछौँ है त गाइस। यहाँदेखि चाहिँ एकदमै बाटो नै ठप्प भएको छ यहाँनिर चाहिँ।